नमस्कार सबैजनालाई, म चाहिँ सुरेश छेत्री, यहाँ सबैलाई हाम्रो यो भिडियोमा चाहिँ स्वागत गरेँ। आज चाहिँ हामी लाइभमा आउने भनेको लाइभमा आउन सकिएन, त्यसैले गर्दा चाहिँ हामी चाहिँ यो भिडियो मार्फत भए पनि आउँ भनेर हामीले जमर्को गऱ्यौँ। अहिलेको परिस्थितिको बारेमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अब अहिलेको अब सबैलाई थाहा छँदैछ होइन, जुन भाइरस कोरोना भाइरसले चाहिँ हामीलाई मात्रै नेपालमा मात्रै नभएर संसारभरि प्रत्येक देशमा चाहिँ कोरोना भाइरसले चाहिँ एकदमै समस्या दिएको छ। मानिसहरू चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ अल्मलिनु भएको छ अनि अड्किनु भएको छ, खाना छैन, पैसा छैन होइन, बिजनेसहरू डामाडोल छ, बर्बाद छ सबैको स्थिति। सो यस्तो चाहिँ स्थिति छ। अब यो स्थितिमा चाहिँ ग्रेटिट्युड एलायन्स, मैले हिजो पनि अलिकति कुरा गरेको थिएँ, अब यदि तपाईँहरूले सुन्नुभएको भए ग्रेटिट्युड एलायन्स भनेको चाहिँ एउटा अमेरिकन अर्गनाइजेसन हो होइन। यो चाहिँ 11 कन्ट्रिजहरूभन्दा धेरै कन्ट्रीहरूमा काम गर्छ, सायद अहिले चाहिँ लगभग लगभग 18 कन्ट्रीहरू पुग्छन् होला यताउता त्यो हेर्ने हो भने, तर सिरियसली चाहिँ 11 कन्ट्रिजहरूमा चाहिँ काम गरिरहेछ। सो अनि नेपालमा चाहिँ हामी 2019बाट ग्रेटिट्युड एलायन्स नेपाल भन्ने चाहिँ गरेर ओपन गरेर अनि यहाँ चाहिँ हामी स्टार्ट गरेका हौँ। अनि हामी चाहिँ विशेष गरेर स्कुलहरूमा अनि त्यसपछि डिफ्रेन्ट अर्गनाइजेसन्सहरूमा होइन, अनि त्यसपछि पुलिस स्टेसन, हेल्थ पोस्टहरूमा, र हामी चाहिँ ट्रमा हिलिङ भनेर काम गर्छौँ। आघातलाई चाहिँ कसरी निको बनाउने भन्ने कुरामा चाहिँ हामी काम गरिरहेका छौँ। सो आज चाहिँ अब हामीसँग अरुण सर हुनुहुन्छ अनि त्यसै लोचना म्याम हुनुहुन्छ। अरुण सरले चाहिँ आजको प्रोग्रामलाई चाहिँ आजको यो भिडियोमा अलिक लिड गर्नुहुन्छ। त्यस्तै गरेर अनि लोचना म्याम हुनुहुन्छ। सो अब तपाईँहरूसँग यदि अरू क्वेसन्सहरू केही छ भने प्लिज कमेन्ट सेक्सनमा राखिदिनु होला, अनि हामी चाहिँ त्यो क्वेसन्सको एन्सर दिने प्रयास गर्नेछौँ। सो आज चाहिँ अब पहिला चाहिँ अरुण सरले आफ्नो परिचय दिनुहुन्छ। अरुण सर।
नमस्ते सम्पूर्ण हाम्रो अहिले कार्यक्रम हेरेर सुनेर साथ दिइरहनु हुने सम्पूर्ण मित्रहरू र शुभचिन्तकहरूमा म अरुण सुवेदीको तर्फबाट हार्दिक नमस्कार। म यो ग्रेटिट्युड अलायन्स नेपालको लेभल 3 प्रशिक्षकको रूपमा रहेको छु र सर्वप्रथम सम्पूर्ण हाम्रो अहिले हेरेर साथ दिइरहनु हुने मित्रहरूमा नववर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म र हाम्रो संस्था ग्रेटिट्युड अलायन्स नेपालको तर्फबाट र यस विश्व महामारीको दुःखद घडीमा यो जटिल परिस्थितिलाई सामना गर्न सक्ने सम्पूर्ण मित्रहरूमा चाहिँ र मित्रहरूको परिवारहरूमा चाहिँ हामी सबैलाई चाहिँ यसले यो नयाँ वर्षले चाहिँ साहस प्रदान गर्न सकोस्, धैर्यता प्रदान गर्न सकोस् भन्ने चाहिँ हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु।
यति नै हो अरुण सरको?
हजुर,
ल ठिकै छ। त्यसो भए चाहिँ अब लोचना म्याम हुनुहुन्छ। लोचना म्यामले आज चाहिँ हामीसँग अब यो चाहिँ प्राविधिक रूपमा चाहिँ सपोर्ट गर्दै हुनुहुन्थ्यो र क्वेसन एन्सरहरू गर्ने कुरा थियो। तर अब अहिले चाहिँ अब हामी चाहिँ केही कन्भर्सेसन गर्छौँ, हामी केही कुराकानी गर्छौँ। अनि मैले अगाडि अलिकति भन्न छुट्याएको कुरा के भने हामी यो हाम्रो यो भिडियोमा आउनुको कारण चाहिँ हामीले धेरैभन्दा धेरै मानिसहरूलाई सहयोग गर्न सकौँ, सपोर्ट गर्न सकौँ भनेर चाहिँ हामी आउन लागेको हो होइन। किनभने सबै मान्छेहरूलाई अहिले एकदमै गाह्रो स्थिति छ होइन, घरमा बस्नुभएको छ, एकदमै गाह्रो छ। अनि पुराना ट्रमाहरू अहिले देखिरहेका छन् होइन, किनभने अहिले यो अप्ठ्यारो स्थितिमा चाहिँ त्यो पुरानो यदि ट्रमा थियो भने त्यो ट्रमा चाहिँ अहिले स्थितिमा फेरि त्यो ताजा भएर आउँछ र त्यो ट्रमा, लुकेको ट्रमा अहिले देखिन थाल्छ। सो अहिले चाहिँ अब लोचना म्यामलाई आफ्नो परिचय राख्नु भन्दैछु म। लोचना म्याम।
नमस्कार। ग्रेटिट्युड अलायन्स नेपालको एकान्तवासबाट प्रस्तुत यो ट्रमा हिलिङ एडभोकेसी सम्बन्धी दूर प्रशिक्षणमा तपाईँलाई नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना सहित स्वागत अभिवादन टक्र्याउन चाहन्छु। Level 3 healing advocate Lochana Sharma.
लोचना म्याम चाहिँ अब स्पेसल्ली अब उहाँ चाहिँ वुमेनहरूसँग काम गर्नुहुन्छ, महिलाहरूसँग, र महिलाको एक्टिभिजम पनि गर्नुहुन्छ। सायद म्यामले धेरै भन्न चाहनु भएन होइन, उहाँ चाहिँ महिलाको अधिकारको लागि लड्नुहुन्छ। अनि त्यही हो, अब अरुण सर पनि अब टिचर पनि हो, सोसल वर्कर पनि हो, हामी सबै एउटै एउटै खालको मान्छे हौँ होइन। अब धेरै परिचय गरिराख्नुभन्दा तपाईँहरूलाई चाहिँ हामीले यो भिडियोबाट कसरी हजुरहरूलाई सपोर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्ने हो। अब मैले अगाडि भन्दै थिएँ, हाम्रो चाहिँ अब पुराना ट्रमाहरू पनि ताजा भएर आउने गर्छन्, अनि त्यसले गर्दाखेरि चाहिँ घरमा समस्या हुने, घरमा बसिराख्दाखेरि होइन, अनि चिटचिटिने, मान्छे रिसाउने, धेरै खालका समस्याहरू चाहिँ देखिन्छन् होइन। अब नेपालमा पनि अहिले लोचना म्यामले पनि सेयर गर्नु होला यो कुरा चाहिँ, नेपालमा पनि अब घरायसी हिंसाहरू बढिरहेको छ होइन, मान्छेहरू सुसाइड पनि गरिरहेका छन् होइन। अब किनभने यो कुनै अप्ठ्यारो परिस्थिति आइसकेपछि तपाईँहरूलाई चाहिँ त्यो पहिलाको पीडा भएको कुरा याद आउँछ क्या, ओहो मलाई यस्तो भएको थियो भन्ने कुनै कुराले चाहिँ त्यो ट्रिगरिङ गरिदिन्छ, घोचिदिन्छ, घोचिदिएपछि तपाईँलाई याद आउँछ होइन। याद आइसकेपछि त्यो कुराले तपाईँलाई चाहिँ केही समयसम्म हर्ट गरिराख्छ होइन। अनि त्यो ट्रमाबाट, त्यो आघातबाट बच्नलाई चाहिँ गाह्रो हुन्छ। अनि यही कुराहरूलाई चाहिँ हामीले कसरी हजुरहरूलाई सपोर्ट गर्न सकिन्छ, हजुरहरूले कसरी हाम्रो दिमाग कस्तो छ, कसरी दिमागले काम गर्छ होइन, हामीले अनि आफैले आफैलाई हामीले कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ। सो लोचना म्यामलाई म फेरि पनि अब यो यसको बारेमा म्यामलाई अलिकति नलेज पनि राम्रै छ, त्यसैले म लोचना म्यामलाई आग्रह गरेँ।
अहिले अब यो विश्वव्यापी महामारीकै रूपमा फैलिएको छ कोरोना भाइरस होइन। यसले चाहिँ हामी यो एउटा यसलाई मास डिजास्टरकै रूपमा हामीले हेर्न सक्छौँ होइन। विपत्तिका बेलामा मानव निर्मित या प्राकृतिक प्रकोप विपत्तिका बेलामा मान्छेहरूमा धेरै खालका समस्याहरू आउँछन्, अर्थात् उनीहरूमा त्यसले ट्रमा सिर्जना गर्छ, अर्थात् आघात पुर्याउँछ, उहाँहरूको हृदयमा चोट पुर्याउँछ नै। र त्यसका साथसाथै यसले चाहिँ त्योमा मात्रै काम नगरेर अरू अरूतिर पनि यसले हिंसा, अरू अरू खालका हिंसा बढाउनलाई पनि मद्दत गरेकै हुन्छ। र त्यसमा पनि अब विश्वमा नै महिलाहरू चाहिँ पछाडि पारिएका छन् होइन। त्यो कारणले यो यस्ता अवस्थामा महिला हिंसाहरू बढेको पाइएको छ। यो अनुमानको एउटा रिपोर्ट अनुसार चाहिँ विश्वव्यापी रूपमा 18% चाहिँ महिला हिंसाका घटनाहरू बढेको यो जुन कोरोना भाइरसका कारण सबै प्राय कति मुलुकहरू लकडाउनका अवस्थामा छन्, त्यस कारणले चाहिँ 18%ले चाहिँ हिंसा बढेको, महिला हिंसा बढेको भन्ने चाहिँ रिपोर्ट युएनले प्रकाशित गरेको छ। र त्यस्तै गरी अर्को यो फ्रान्समै अब अस्ति मार्च 8 मा चाहिँ हजारौँ महिलाहरूले प्रदर्शन गरे होइन। प्रदर्शन गरिसके पछाडि त्यसको एकै हप्तामा लकडाउन सुरु भयो। लकडाउन पछि चाहिँ फ्रान्समा 30%ले चाहिँ महिला हिंसाका घटनाहरू बढेको पनि त्यो रिपोर्ट चाहिँ युएन वुमनले सार्वजनिक गरेको थियो। त्यस्तै गरी भारतमा 257 यो जुन कोरोना भाइरस पछाडि जुन लकडाउनका अवस्था आयो, त्यो लकडाउन पछि चाहिँ 257वटा केसहरू चाहिँ अनलाइन मार्फत रिपोर्ट गरिएका छन् भारतमा। ब्राजिलमा पनि त्यस्तै गरेर 40%ले चाहिँ यो कोरोना भाइरसको समस्यापछि चाहिँ महिला हिंसा बढेको पाइएको छ, त्यो पनि युएन वुमनकै रिपोर्ट अनुसार। त्यस्तै गरी अस्ट्रेलियामा 75%ले चाहिँ सहयोगको लागि चाहिँ गुगल सर्च गरेको के अब के हेल्प चाहियो, त्यसमा चाहिँ अब महिला हिंसा मात्रै नभएर अरू अरू कुराको पनि अब यो यही कोभिड-19को अब कोरोना भाइरसकै इस्युमा पनि हुनसक्छ, अरू अरू अब खाद्यान्नका लागि पनि हुनसक्छ। यसमा चाहिँ अब सबै कुरालाई जोडेर उसले चाहिँ 75%ले चाहिँ हेल्पको लागि चाहिँ गुगल सर्च गरेको भन्ने पाइएको छ। अब नेपालकै कुरा गर्ने हो भने अस्ति 2 दिन मात्रै भएको छ, कैलालीमा पनि सामूहिक बलात्कार भएको छ, एउटी चेलीमाथि 4 जनालाई पक्राउ गरिएको छ। त्यस्तै गरी मेक्सिकोमा पनि अब आमा बजार गएको बेलामा 13 वर्षीय छोरीलाई बलात्कार गरेर मारिदिएको छ। अनि अब उसमा यो इटहरीमा एकजनाले दुअबीमा अब होटल सञ्चालकले आफ्नै नवीन नेउपाने 31 वर्षीय मात्रै हुनुहुन्छ, उहाँले पनि आफ्नै होटलमा सुसाइड गर्नु भएको छ र यस्ता खालका घटनाहरू बढेका छन्। र महिलाहरूका केसमा हेर्दाखेरि चाहिँ गुगल युएन वुमनका अनुसार 18%ले चाहिँ महिला हिंसाका घटनाहरू बढेको छ यो लकडाउनको स्थितिमा।
Thank you so much for sharing that. अनि त्यही हो, अब अहिले त्यही त अब सबै विश्व नै अब म्यामले धेरै डाटाहरू प्रस्तुत गर्नुभयो। सो विश्वमा नै जहाँसुकै यस्तै समस्याहरू छ अहिले। सो अब यो कोरोना भाइरसले गर्दा पनि एकदमै त्यो समस्याहरूलाई अझ अझ बढाएको छ। मान्छेहरू भित्र बसिरहेका छन्, अब पैसा छैन, अगाडि मैले भनिसकेँ खाना छैन, मान्छेहरूसँग कुरा गर्नु छैन, साथीहरूसँग कुरा गर्नु छैन, सबै कुरा चाहिँ भित्र मनमा राख्नु परेको छ। अब परिवारसँग भेट्नु छैन, धेरै मान्छेहरूले टाढा टाढा बस्नुभएको छ। त्यसैले गर्दा चाहिँ हामी यो अनलाइन लाइभ के अरे लाइभ भिडियोमा आउनु खोजेको, तर लाइभ भिडियोमा आउन सकिएन। अब यो भिडियो बनाएर भए पनि हामी चाहिँ धेरैभन्दा धेरै मानिसहरूसँग पुगौँ भन्ने चाहिँ हामी अपेक्षा लिएका हौँ। अनि म चाहिँ एकदमै एकदमै यो हाम्रो सेसनको लागि चाहिँ एकदमै एक्साइटेड थिएँ, लाइभको लागि अझै पनि छु।
अब हामीले अघि सुरेश सरले पनि पटक पटक भनिराख्नु भएको छ होइन, हामी चाहिँ अब यो विश्व नै एउटा सङ्कटको घडीमा छ। यस्तो अवस्थामा मानिसहरूमा ट्रमा हुन्छ, उनीहरूको हृदयमा चोट पर्छ र यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सहयोग पुर्याउनुपर्छ। र हामीले यो ग्रेटिच्युड अलायन्सबाट यो प्रोग्रामलाई चाहिँ धेरै ठाउँमा हामीले गर्दै आइरहेका थियौँ। हामी प्रत्यक्ष रूपमा त्यहाँ उपस्थित हुन नसके पनि हामीले लाइभ मार्फत फेसबुक, अब लाइभ चाहिँ सबैले सहज पहुँचमा भएको कारणले हामीले फेसबुक लाइभमा आउने कोसिस गरेका थियौँ। तर यो हामीलाई हाम्रो अलिकति प्राविधिक कठिनाइले गर्दाखेरि लाइभमा आउन सकेनौँ र हामीले यसलाई रेकर्ड गरेर चाहिँ हाम्रो सम्पूर्ण महानुभावहरूमा जसले सोसल मिडिया प्रयोग गर्नुहुन्छ उहाँहरू मार्फत हामीले पुर्याउने कोसिस गरेका छौँ। र यो अवस्था भनेको चाहिँ हामीले आफूले आफूलाई कसरी संवेगात्मक रूपमा अर्थात् मनोवैज्ञानिक रूपमा आफूले आफूलाई कसरी हेरचाह गर्ने र अरूलाई आफ्नो नजिकमा रहेका अर्थात् आफूभन्दा टाढा छुट्टिएर रहनुभएका आफ्ना आफन्त चिने जानेकाहरूलाई उहाँहरूको मन दुखेको छ, उहाँहरू आत्तिनु भएको छन्, कसरी शान्त पार्ने भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। र यसमा हजुरहरूका केही प्रतिक्रियाहरू भए हामीले यसमा राखिदिनु होला कमेन्ट बक्समा, हजुरहरूले त्यो हेरेर र हामीले त्यसलाई जवाफ त्यही भए पनि दिनेछौँ र त्यहाँ आएका प्रश्नहरूलाई हामीले समेटेर हामी फेरि अर्को एउटा अनलाइन मार्फत अर्थात् फेसबुक लाइभमा आएर अर्थात् भिडियो रेकर्ड गरेर पनि यहाँहरूका जवाफ हामीले दिने कोसिस गर्नेछौँ। यहाँहरूले हामीलाई हेरिदिनु होला र आफ्ना समस्याहरू, आफ्ना सल्लाहहरू, सुझावहरू हामीलाई राखिदिनु होला भन्ने हामीले आशा गरेको छौँ। यहाँहरूले हेरिदिनु भएकोमा, हामीलाई साथ दिनुभएकोमा धन्यवाद।
Thank you ma'am. अब म्याम, अब हामी चेक इन ट्र्याकिङतिर लागौँ। म्यामले अब म्यामबाटै सुरु गर्ने कि ट्र्याकिङ के गर्नु?
म चाहिँ यो अस्ति महेशबाट सुरु गर्दाखेरि चाहिँ यो सनसिटीको घटना छ नि सर, हाम्रो सनसिटीमै अब आइसके पछाडि चाहिँ अब हामी यहाँ काठमाडौँ बस्ने होइन, उपत्यकाभित्र बस्ने मान्छेहरूलाई पनि अब चाहिँ गाह्रो भयो। हिजो अस्ति चाहिँ बाहिरबाट आएका अलिकति बाहिर बाहिरी जिल्लाहरूमा मात्रै त्यो थियो, काठमाडौँ उपत्यकाभित्र चाहिँ यसो अलिकति सब्जी लिन जाँदा पनि डर छैन भन्ने जस्तो खालको थियो। तर अहिले त्यो घटना आइसके पछाडि चाहिँ अलिकति मन चाहिँ डराएको त्यो खालको स्थिति छ। अब बसिराख्नु परेको कारणले अब म चाहिँ बिहान उठेर 5 बजे नै उठेर एक्सर्साइजहरू गर्छु, त्यो कारणले शरीर ठिकै छ, तैपनि मन अलिक डराएको अवस्था चाहिँ छ। दिमाग पनि अलिकति त्यो आत्तिएको छ। मेरो चाहिँ सबै शरीर मन उसलाई चाहिँ साथ साथ नै दिन चाहन्छु र पनि आफूले यसलाई नियन्त्रणमा राखिराखेको छु। हरेक योगाहरू गरेर त्यस्तो खालको समाचारहरूमा पनि धेरै ध्यान नदिएर त्यसो गरेर मेरो चाहिँ त्यो छ सर, साथ साथ नै एभरेजमै छु म।
भनेपछि तपाईँको नम्बर 7 छ।
अब सुरेश सरको पालो।
अब हजुर हजुर, म अलिकति यो अलिकति चेक इन हामीले किन गर्छौँ, ट्र्याकिङ किन गर्छौँ भन्ने कुरामा थोरै गर्न चाहेँ। यो ट्र्याकिङ चाहिँ हामी किन गर्छौँ भने हाम्रो शरीर, हाम्रो मन र हाम्रो मस्तिष्क कुन लेभलमा छ भन्न जान्नको लागि कहाँनिर छ त भनेर जान्नको लागि चाहिँ हामीले यो ट्र्याकिङ गर्छौँ। अनि 0 र 10 छ हाम्रो नम्बर चाहिँ। 0 भनेको चाहिँ एकदमै एकदमै कम, एकदमै नराम्रो फिल गरेको चाहिँ 0 हुने भयो र 10 चाहिँ एकदमै राम्रो फिल गरेको चाहिँ 10 हुने भयो। अब म चाहिँ अब पहिला चाहिँ म तिनवटा डिफ्रेन्ट कुराहरू ट्र्याकिङ गर्छु। म चाहिँ अब मेरो मन चाहिँ म्यामले भने जस्तो अब सबै अब यो सन सिटीमा आइसकेपछि अनि यो काठमाडौँमा आइसकेपछि चाहिँ अनि त्यसपछि यो सबै दिनदिनैको समाचार हेर्दा कहिले चाहिँ कति हजार मान्छे बित्नु भएको हुन्छ, कहिले कति हजार मान्छे बित्नु भएको हुन्छ। अनि यो हेर्दाखेरि चाहिँ अलिकति बिहान बिहान उठ्दाखेरि नै अलि त्यति राम्रो फिलिङ आउँदैन। अनि त्यही हुनाले चाहिँ त्यति राम्रो नम्बर त छैन, तर म चाहिँ यो हाम्रो जुन भिडियो रेकर्ड भइरहेको छ यसले गर्दा चाहिँ अलिकति एक्साइटेड छु। अब लाइभ नगए पनि यसबाट भए पनि हामीले सपोर्ट गर्न सकिन्छ भनेर। सो अहिले चाहिँ मेरो नम्बर चाहिँ I think ओभरअलमा 8 होला, अनि मेरो बडीको नम्बर चाहिँ 7, अनि मनको नम्बर चाहिँ 8 र मेरो दिमागको नम्बर चाहिँ I think around 9 तिर छ। अनि त्यसैले चाहिँ ओभरअल रूपमा चाहिँ 8 छ। सो अब 2 बढ्न नसक्नुको कारण चाहिँ अब त्यही हो, अब त्यस्तो राम्रो एक्सर्साइज नहुनु होइन बडी, अनि त्यसपछि राम्रो फिलिङ नहुनु बिहानदेखि, किनभने हाम्रो यो सबै मन, हार्ट, मन अनि मस्तिष्क र शरीर पुरै जोडिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटाको नम्बर राम्रो भयो भने अर्कोलाई अफकोर्स इम्प्याक्ट पार्छ नै, असर पार्छ नै। त्यसैले गर्दा चाहिँ हाम्रो यो भिडियोले हामीले केही मान्छेहरूलाई सपोर्ट गर्न सकिन्छ कि भन्ने पनि छ। त्यो आशाले गर्दा चाहिँ मेरो नम्बर चाहिँ अहिले 8 भनेर राख्न खोजेँ मैले। सो अब अरुण सरलाई सोध्न चाहेँ मैले। अरुण सर।
हजुर, हामी अहिले ट्र्याकिङको सिलसिलामा चेकिङ गर्दाखेरि मेरो अहिले ओभरअल 7 नम्बर रहेको छ।
हजुर।
र हामीले चाहिँ यो तिनवटा फरक फरक शरीरको चाहिँ कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ अहिले शरीरमा चाहिँ कुनै पनि किसिमको अहिले पीडा त्यस्तो महसुस भइरहेको छैन। त्यस कारण चाहिँ शरीरलाई पनि म 7 नम्बर दिन चाहन्छु र शरीर चाहिँ अहिले ठिकै छ, त्यस्तो थकानको महसुस भइरहेको छैन, आरामको महसुस भइरहेको छ। र त्यस्तै गरी मेरो दिमागमा चाहिँ अहिले सकारात्मक विचारहरू नै आइरहेको छ होइन, सकारात्मक सोच आइरहेको छ, खुला छ दिमाग। तैपनि अब यो चाहिँ अहिले प्रकोप बढ्दै जाँदाखेरि र काठमाडौँमा पनि आइसकेको हुनाले चाहिँ एक किसिमको चाहिँ तनाव स्वाभाविक हुने नै भयो। त्यस कारण यसलाई पनि मैले साथ दिन चाहेँ। र मेरो चाहिँ हर्ट अर्थात् चाहिँ भावना चाहिँ अहिले चाहिँ अब लकडाउन र आफ्नो आफ्नो ठाउँबाट चाहिँ अहिले यो प्रत्यक्ष प्रसारण यो चाहिँ भिडियो रेकर्ड गर्दाखेरि चाहिँ अब एक किसिमको चाहिँ हामी कनेक्टेड भएको महसुस गरिराखेको छु मैले। सम्पूर्ण जति पनि हामीलाई चाहिँ हेरेर साथ दिइराख्नु हुने शुभचिन्तक मित्रहरू चाहिँ एक किसिमको चाहिँ हाम्रो यो चाहिँ कार्यक्रमले, अनलाइन कार्यक्रमले केही न केही सहयोग गर्छ कि भन्ने चाहिँ हामीले चाहिँ विश्वास लिएका छौँ र यसले गर्दा चाहिँ यसलाई पनि मैले साथ दिन चाहेँ र एभरेजमा मेरो चाहिँ 7 नम्बर रहेको छ।
So thank you Arun sir.
धन्यवाद Suresh sir.
अब हामीलाई हेरेर बसिरहनु भएका साथीहरू, हजुरहरू जसले जसले यो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूले पनि तपाईँहरूको पनि शरीरको मनको अवस्था के कस्तो छ तपाईँहरूले पनि हामीले जस्तै गरेर आफूलाई चेक इन गर्न सक्नुहुन्छ, आफूलाई नम्बर दिन सक्नुहुन्छ। अघि नै पनि यसमा विस्तृत रूपमा भनिसक्नु भएको छ। 0 देखि 10 नम्बर हामीले दिन्छौँ। 5 भन्दा तल दिँदाखेरि चाहिँ हामी अलिकति अस्वस्थ महसुस गरिरहेछौँ, त्यति ठिक छैनौँ भन्ने हुन्छ र 6 देखि माथि 10सम्म दिँदाखेरि हामी लगभग ठिक छौँ भन्ने खालको हुन्छ। र तपाईँहरूले पनि आफ्नो मन, शरीर, मनको अवस्था कस्तो छ, दिमागको अवस्था कस्तो छ भन्ने कुरा चेक गर्नुहोला र आफ्ना केही प्रतिक्रिया सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा लेख्दै गर्नुहोला। त्यसको लागि हामी जवाफ पछि यहाँहरूको त्यही कमेन्टमै पनि रिप्लाई दिन सक्नेछौँ र सम्भव नभएमा हामी भिडियो मार्फत पनि यहाँहरूलाई जवाफ फर्काउनेछौँ। होइन सुरेश सर?
हो म्याम, हो। अनि त्यही त, अब त्यही हो, अब हामी चाहिँ यो हामीले नम्बरको कुरा गरिहाल्यौँ, नम्बर के के हुन्छ, अनि चाहिँ हामीले यदि हाम्रो नम्बर नराम्रो भएमा हामीले कसरी राम्रो बनाउन सकिन्छ अथवा हामीले कसरी राम्रो फिल गर्न सकिन्छ भन्ने पनि कुरा हामीले बिस्तारै बिस्तारै गर्दै जानेछौँ। र अब यसमा चाहिँ मैले अब हामी ब्रिदिङ गर्छौँ। कुनै पनि हाम्रो सेसनहरू स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले ब्रिदिङ गर्छौँ। हामीले यो भिडियोमा आउनुभन्दा अगाडि पनि ब्रिदिङबाट सुरु गरेका थियौँ। सो यो गर्दाखेरि चाहिँ हाम्रो ब्रेनमा चाहिँ अक्सिजन सप्लाई राम्रो हुन्छ र जसले गर्दाखेरि चाहिँ हाम्रो सोच्न सक्ने क्षमता अथवा हामीलाई चाहिँ पेन भइरहेको छ भने त्यो रिलिज हुन्छ, अनि दुखिरहेको छ भने त्यो ठाउँमा हामीले चाहिँ अक्सिजन पठाउन सकिन्छ र हाम्रो चाहिँ दिमागले हाम्रो मनले राम्रोसँग काम गर्न सक्छ। सो यो हो। यसको लागि चाहिँ अब म अरुण सरलाई भन्न चाहेँ। अरुण सरले त्यसभन्दा अगाडि केही भन्न छ अडियन्सलाई भने भन्न सक्नुहुन्छ।
धन्यवाद सुरेश सर। यो हाम्रो चाहिँ ब्रेदिङ अर्थात् यो चाहिँ हामीले कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि ब्रेदिङ गर्ने गर्छौँ र यसले चाहिँ हामीलाई चाहिँ के गर्छ त भन्दाखेरि प्रेजेन्ट सिचुएसनमा पनि ल्याउनलाई मद्दत पुर्याउँछ। यो चाहिँ यसमा चाहिँ हामीले लामो र गहिरो सास लिन्छौँ र यो हामीले किन चाहिँ डिप अथवा लङ ब्रेदिङ गर्छौँ त भन्दाखेरि हामी चाहिँ तनावमा भएको बेलामा अथवा ट्रमामा भएको बेलामा, समस्यामा भएको बेला हाम्रो चाहिँ शरीरमा अनि शरीरका विभिन्न अङ्गहरूमा चाहिँ अक्सिजन पुगिराखेको हुँदैन र चाहिँ विभिन्न अध्ययन अनुसन्धानले के देखाएको छ त भन्दा हाम्रो शरीरमा, हाम्रो शरीरले, हाम्रो दिमागले राम्रोसँग काम गर्नको लागि शुद्ध अक्सिजनको आवश्यकता पर्दछ र चाहिँ अक्सिजन कम भइसकेपछि हामीलाई विभिन्न किसिमको समस्याहरू आउने गर्दछ र साथसाथै प्योर अक्सिजन, शुद्ध अक्सिजन चाहिँ लिँदाखेरि हाम्रो चाहिँ आयु पनि बढ्ने, हामीलाई चाहिँ एकदम स्वच्छ स्वस्थ पनि फिलिङ हुने र हाम्रो चाहिँ नम्बर अघि नै हामीले ट्र्याकिङ गर्दा पनि थाहा पायौँ, नम्बर पनि बढाउनमा यसले चाहिँ ठुलो मद्दत पुर्याउने भएको हुनाले हामीले चाहिँ कुनै पनि कार्यक्रम गर्नभन्दा अघि चाहिँ लामो र गहिरो सास लिन्छौँ र यसै क्रममा चाहिँ हजुरहरू सबैले चाहिँ आफ्नो ठाउँमा बसेर चाहिँ लामो र गहिरो 3 पटक सास तानेर चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सो सबैले चाहिँ यसरी चाहिँ हामीले सबभन्दा पहिला ढाड चाहिँ सिधा राख्छौँ। ढाड सिधा राखेर हामीले चाहिँ लामो र गहिरो बिस्तारै सास लिन्छौँ र बिस्तारै छोड्छौँ है त। यसरी चाहिँ अनि सासमा ध्यान दिन्छौँ, जसले गर्दा हामीलाई चाहिँ राहत पुर्याउन सकिन्छ। यसरी हामीसँग अहिले समयको अभावले गर्दा लामो र गहिरो सास लियौँ र यस हजुरहरूलाई पनि केही समस्या भएमा चाहिँ यसरी लामो र गहिरो सास लिएर चाहिँ आफूलाई चाहिँ सजिलो बनाउन सक्नुहुन्छ र अनि आफ्नो नम्बर पनि बढ्न सक्छ र एक किसिमको चाहिँ हजुरहरूलाई चाहिँ शुद्ध अक्सिजन पसिसकेपछि समस्या चाहिँ हुँदैन भन्ने हामीले विश्वास लिएका छौँ। यो चाहिँ ब्रेदिङको महत्त्व रह्यो। सुरेश सर।
हजुर, अब चाहिँ लाइभ भिडियोमा चाहिँ साउट आउट गर्ने बेला आयो। ट्रमा भनेको के हो, अब ट्रमा हुँदाखेरि के के हुन्छ, यिनी कुराहरू चाहिँ अब अरुण सरले केही कुरा बताइदिनु पर्यो।
धन्यवाद सुरेश सर। यो ट्रमा TRAUMA, trauma, यो चाहिँ हाम्रो ग्रिक वर्डबाट आएको शब्द हो र यसको अर्थ हुन्छ भित्री घाउ है। यसलाई चाहिँ मानसिक चोट पनि भन्ने गरिन्छ र चाहिँ नेपालीमा यसलाई आघात पनि भन्ने चलन छ। र यो चाहिँ ट्रमा भनेको के हो त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै पनि किसिमको घटना, दुर्घटना अथवा चाहिँ विभिन्न किसिमका चाहिँ दुर्व्यवहारहरूले चाहिँ हाम्रो शरीरमा, दिमागमा एक किसिमको गहिरो चोट परेको हुन्छ र भित्री हुन्छ। यो चाहिँ अदृश्य किसिमको हुन्छ र यसले चाहिँ हामीलाई चाहिँ नियन्त्रण गर्नलाई एकदमै गाह्रो हुन्छ र चाहिँ हामीले चाहिँ नियन्त्रण गर्ने शक्तिलाई चाहिँ हामीले चाहिँ हामीलाई यसले चाहिँ बन्द गराइदिन्छ। सो यसलाई चाहिँ हामीले ट्रमा भनेर बुझ्दछौँ। यसको असर चाहिँ एकदमै दिमागमा गहिरो क्षति पुर्याउँछ यसले र चाहिँ यसका कारणहरू विभिन्न किसिमका कारणहरू हुन सक्छन्। चाहिँ समय परिस्थिति अनुसार कुनै घटना, दुर्घटनाहरू अनि यौन दुर्व्यवहारहरू हुनसक्छ अनि कतिपय ठाउँमा भेदभाव, शोषण, दमनले पनि ट्रमाहरू हुनसक्छ र महामारी जस्तो अहिले चाहिँ हामीले देख्न सक्छौँ यो कोभिड-19 को महामारी र त्यस्तै गरी भूकम्पको बेलामा चाहिँ प्राकृतिक प्रकोप र कसैको जन मृत्यु भएमा पनि कसै कसैलाई चाहिँ ट्रमा हुन सक्दछ। र यो चाहिँ ट्रमाको क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ दुई किसिमको चाहिँ क्षेत्रमा चाहिँ विभाजन गर्न सक्छौँ। यसको चाहिँ सामूहिक किसिमको ट्रमा हुनसक्छ, यसलाई चाहिँ हामीले बिग टी पनि भन्छौँ होइन। बिग टी भनेको चाहिँ सामूहिक किसिमको ट्रमा अथवा सामूहिक किसिमको आघात। यो चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ सबैलाई हुन्छ, यो चाहिँ साझा समस्याको रूपमा देखा पर्दछ, यो चाहिँ सबैलाई हुन्छ। र जस्तो कि भूकम्पको बेलामा हामीले देख्यौँ सबैलाई एक किसिमको ट्रमा भएको थियो होइन। र अहिले चाहिँ कोभिड-19 को चाहिँ महामारीमा चाहिँ एक किसिमको सम्पूर्ण विश्व नै यसबाट प्रताडित भइरहेको हुनाले यो चाहिँ सामूहिक समस्याको रूपमा चाहिँ ट्रमा परेको हुनसक्छ भनेर चाहिँ यसलाई चाहिँ बिग टीको रूपमा लिन सकिन्छ। भने स्मल टी भनेको चाहिँ यो व्यक्तिगत क्षेत्र हुन्छ, यसको व्यक्तिगत तहमा पनि रहन सक्छ। यो चाहिँ व्यक्ति पछि हुनसक्छ, व्यक्ति अनुसार फरक फरक हुनसक्छ, यो चाहिँ सापेक्ष हुन्छ। र यो चाहिँ फरक फरक किसिमको व्यक्ति अनुसार चाहिँ हुन्छ। जस्तै कतिपयलाई चाहिँ अलिक कडा गाली गरेको केसमा अनि कसैको मृत्यु, आफन्तको मृत्यु भएको केसमा चाहिँ पनि यो चाहिँ व्यक्तिगत किसिमको ट्रमा हुनसक्छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ त अथवा ट्रमा चाहिँ रिलेटिभ हुन्छ। रिलेटिभ भन्दा कुनै एउटा घटना सबैलाई ट्रमा हुन्छ नै भन्ने छैन र चाहिँ यो व्यक्ति पछि चाहिँ आघातको कारणहरू फरक फरक हुन सक्दछ।
मैले अलिकति यहाँ चाहिँ के जोड्न चाहेँ भने ट्रमा कसरी हुन्छ त भन्दाखेरि मैले थोरै हिजो पनि भनेको थिएँ, ट्रमा चाहिँ कुनै एउटा इभेन्टले गर्दा पनि हुनसक्छ र ट्रमा चाहिँ series of events day to day life होइन, दिनदिनै हुने घटनाहरूले गर्दा पनि ट्रमा हुनसक्छ। ट्रमा एउटै किसिमले हुन्छ अथवा यो यसलाई ट्रमा भयो अर्कोलाई ट्रमा किन भएन होइन, त तैँले किन यसो गरेनस् भन्ने कुरा हुन्छ नि। अब त्यो कुरामा चाहिँ एकदमै यो भन्नु मिल्दैन होइन, किनभने त्यो अब त्यो ब्रेन साइन्सले कसरी काम गर्छ भन्ने कुरा अहिले अरुण सरले कुरा गर्नु होला, सायद म्यामले पनि भन्नु होला। त्यो चाहिँ के हो भने ट्रमा चाहिँ सानो सानो घटनाहरू, अब बिहान बेलुका बिहान बेलुका सासू बुहारी झगडा गरिरहेका छन् होइन भनेदेखि त्यो सासूले जुन चाहिँ बुहारीलाई टच दिएको कुरा हो त्यसले चाहिँ आफ्नो बुहारीलाई निकाल्छ क्या, त्यसलाई हो ट्रमा, आघात। आघात चाहिँ त्यस्तो खालको हुन्छ। अब यो चाहिँ त्यो एक्टिङ आउट भन्ने कुरा हो होइन, त्यो चाहिँ एक्टिङ आउट भयो। कोही कोहीले चाहिँ आफैले आफैले म यस्तो छु भनेर पनि गर्छ, एक्टिङ इन हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ सानो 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 घटनाहरू धेरै हुन्छ, धेरै भइसक्यो त्यो विस्फोट हुन्छ क्या होइन। विस्फोट हुँदाखेरि चाहिँ अनि बल्ल चाहिँ त्यहाँ चाहिँ ओहो यो त यस्तो भएर रहेछ है भन्ने थाहा हुन्छ। सो सानो सानो कुराले पनि हामीले कसरी सोच्छौँ, कसरी हामी बोल्छौँ अनि हामी कसरी बिहेभ गर्छौँ, बानी कस्तो छ भन्ने कुरा चाहिँ यसले डिटरमाइन गरिरहेको हुन्छ। अब लोचना म्याम, तपाईँसँग केही स्टोरी छ अथवा केही छ त सेयर गर्नु चाहनुहुन्छ?
जस्तै अब ट्रमाले चाहिँ अब मान्छेहरूमा अब केही अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि। ट्रमालाई चाहिँ हामीलाई कुनै कुराले अब गहिरो चोट पुर्याएको हुन्छ, त्यो चाहिँ पछि सानो केही कुराहरू भयो भने पनि अब अगुल्टो खाएको कुकुरले त्यो आउँदाखेरि त अगुल्टो त मजाले आयो नि उडेर, अनि त्यसमा अब त्यो बिजुली चम्किँदा पनि उसले त्यो फिल गर्छ र अनि त्यो चाहिँ कुकुर तर्सिन्छ। त्यस्तै अब हामी ट्रमा मनमा चोट परेका, गहिरो ढङ्गले कुनै पनि घटनाले चोट पारेका मान्छेहरूमा चाहिँ अब कसैले ठुलो आवाजले घरमा गाली गरिराखेको छ भने, बच्चाहरूकै कुरामा पिट्ने गरिराखेको छ आमा बाउले भने त्यो बच्चामा पनि त्यो ट्रमा हुन्छ नि। त्यसले कसैले हात यसरी उठायो भने पनि ऊ तर्सिने, त्यस्तो खालको चाहिँ सिम्टम्सहरू, लक्षणहरू पनि देखिन्छ। मैले चाहिँ यति नै भन्न चाहेँ र फेरि हाम्रो यो कार्यक्रम हेरिराख्नुभएका दर्शक महानुभावहरूमा म फेरि अनुरोध गर्न चाहन्छु, हामी फेसबुक लाइभमा आउने भनेका थियौँ, हामीले यो प्राविधिक कारणले गर्दाखेरि आउन सकेनौँ। यहाँहरूले चाहिँ यो हाम्रो कार्यक्रम हेरेर हामीलाई हाम्रो कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू राखिदिनुहोला। हामी अनलाइनमै भए पनि हामी जवाफ दिनेछौँ र त्यो भएन, सम्भव भएन भने हामी यसरी फेरि अर्को कार्यक्रम रेकर्ड गरेर पनि यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्नेछौँ। हस्त, धन्यवाद। फेरि मैले सुरेश सरलाई नै जोडेँ।
धन्यवाद म्याम।
अब यसमा चाहिँ अब ब्रेन साइन्सको बारेमा खासै केही भन्नुपर्छ जस्तो त मलाई लागेन, किनभने हामीले ट्रमाको बारेमा चाहिँ कुरा लगभग लगभग त्यही हो गर्ने। अब ट्रमा कसरी हुन्छ, ट्रमा हुँदा के हुन्छ होइन, ट्रमा हुँदाखेरि मान्छे आफूमा कन्ट्रोल हुँदैन, सबै त्यो भावनात्मक ब्रेनले दिमागले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ अब पछि पनि आउँछ त्यो कुरामा। अनि ट्रमा के कारणले हुनसक्छ भन्ने कुरो, ट्रमा एउटै कारणले हुनसक्छ भन्ने कुरो भएन, जुन पनि कारणले हुनसक्ने भयो, त्यही कुरा भयो। अब मलाई त केही कुरा यो ट्रमाको पर्टिकुलर टपिकमा खासै केही कुरा थप्नु छैन। अरुण सर केही कुरा थप्नु छ यसमा? तपाईँलाई केही थप्नु छ भने थपौँ, नभए चाहिँ हामी फेरि नेक्स्ट टपिकमा जाउँ।
यति नै हो, यति नै हो। अब हामी ब्रेन मोडलतिर लाग्छ होला, ब्रेन साइन्स।
अब ब्रेन साइन्समा जाने भन्नुभयो।
हजुर
ल, अब चाहिँ ब्रेन साइन्समा जानुभन्दा अगाडि चाहिँ मैले के भन्न चाहेँ भने हाम्रो दिमागले कसरी काम गर्छ त होइन, हाम्रो दिमागले कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ होइन। अब पहिलो कुरो चाहिँ हामी आफूले आफूलाई यदि आफ्नो भावनाहरूलाई, आफ्नो अनुभूतिहरूलाई चाहिँ यदि व्यवस्थापन गर्ने हो भने चाहिँ हामीले कस्तो, हाम्रो ब्रेन कस्तो खालको छ र कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यसैले चाहिँ अब हाम्रो ब्रेन कसरी काम गर्छ भन्ने कुरा चाहिँ अरुण सरले कुरा गर्नुहुन्छ। अनि यसमा चाहिँ हाम्रो चाहिँ अब ब्रेन एउटा थिङ्किङ ब्रेन अनि सर्भाइभल ब्रेन, इमोसनल ब्रेनको कुरा रह्यो।
सुरेश सर, हजुरको बोली